ज्याकेटै उल्टो लागेछ यार। खै यहाँ देखाइदियो, मैले ज्याकेटै उल्टो लगाएर आएछ क्या।
यो के भन्छ अरे रोड हो कि
दादो रोपे नि मिल्छ है।
दाल हो?
अब केटाहरू खतरा दौडिन्छ है। फाइनली एभ्रीवान, हामी चाहिँ आज यता स्याङ्बो, यता मेरो भाइ अनि म गएर चाहिँ गर्दै देउराली जाँदैछौँ। जस खोला डाँडा काँडा नाला सबै काटेर आज हामी देउराली जाँदैछौँ, किनकि देउरालीमा प्रोग्राम छ के। एभ्री इयर चाहिँ हुन्छ नि, हरेक वर्ष चाहिँ देउरालीमा युथहरूको प्रोग्राम हुन्छ क्या, म्यागाङ हुन्छ नि, म्यागाङ पालीको भरिको सबैको त्यहाँ भेला हुन्छ। हुन चाहिँ हिजो नै भेला हुनुपर्ने हो, तर आज मात्र आछौँ हामी चाहिँ, किनकि घरमा धेरै काम थियो नि त, आउनै मिलेको थिएन, त्यही भएर बाटोको हालत चाहिँ यस्तो बेहाल छ क्या। ल झम्का भेट भइदियो। ल है दाइहरू बिस्तारै, बाटो बेहाल छ। ल हेर्नु है बाटो त यस्तो डेन्जर छ बाटो, ए चिप्लो बाटो, रातो बाटो, हामी अब आएको। ल बाटो चाहिँ एकदम बवाल छ हाम्रो। यो चाहिँ पालीको जाने मेन बाटो भन्दा पनि हुन्छ यसलाई, होइन?
मेन भन्दा होइन, मेनै हो।
मेनै हो। जस हामी चाहिँ त्रिपल लोड हिँड्दैछौँ, यसरी चाहिँ नहिँडिदिनु होला भनेर यसो उदाहरण दिन खोजेको हो, होइन?
हो
जस यसरी त्रिपल लोड नहिँडिदिनु होला तपाईँहरू। हुन त स्कुटरमा त त्रिपल हिँडिरहेको रहेछ, टुटोनीमा हिँडेन भने बेचेत हुन्छ फेरि।
हिँडिहाल्छ नि।
एकछिन है।
आराम आराम आराम।
अनि यहाँ पछाडि स्कुटरमा त तिनजना हिँडिरह, टुटोनीमा तिनजना हिँडेन भने बेचेत हुन्छ, त्यही भएर हिँड्नै पर्छ भन्ने सँगै त्यो चाहिँ भन्दिनँ है म, दुईजना मात्र हिँड्नु है बाइकमा। आए भाइले मुतिराखे कि हो।
ओले ल।
फाइनली हामी अहिले देउराली बजार आइपुग्न लागिसक्यौँ।
ओ my God.
खाल्डो नि यति धेरै ठुलो ठुलो के, हुत्तेर आयो भने एकैचोटि कर्लाम गुर्लुम छ्याममै, कर्लाम गुर्लुम झ्याममै हुन्छ क्या फेरि। फाइनली हामी देउराली बजार आइपुग्न लागिसक्यौँ। जुत्ता भिज्यो यार। ओहो म यत्रो भएर चुरोट खाँदै हिँडिरह यार। हेट छुको युगोमे एकछिन है, म पनि तेल पाउँछ होइन मे, यसो एक जम्बो दिनु न। एक जम्बोको कसरी जाउने? 500? जस अब तेल हालेर पठाइदिनु पर्ने हुन्छ लिन। 500 भन्नुभयो होइन? ल मैले भन्दा बेसी खाजा खान्छ यो भटभटेले, होइन स्यामको? आजको लुक्स यो हिरोको खै हल्का उता जाउ त।
ओ
होइन रे,
अब
एम्बर चाहिँ गाह्रो मसिनो पुरा खेल्छेन। ल फाइनली अब हामी देउराली बजारबाट निस्किसक्यौँ। ए यो दाइ त हामीभन्दा पछाडि हुनुहुन्थ्यो यार। जस यहाँनिरको देउराली बजारको बाटो चाहिँ एकदम बवाल छ, यत्तिको चाहिँ हुनैपर्छ भन्न चाहन्छु म। जस चिप्ल्यो भने अहिले हामी प्रोग्राममा आछौँ, यहाँनिर चिप्लेर हिलो हिलो भयो भने चाहिँ बेहाल हुन्छ। हेर्नु न बाटो यार, आदरणीय यस पालिकाको हुन्छ नि हाम्रो अध्यक्षज्यू, प्लिज बाटो चाहिँ बनाइदिनु, किनकि हामी अहिले प्रोग्राममा आएको छौँ। चिप्लोहरू के हाल्नु हुन्छ यसो सोच्दा पनि मलाई अचम्म लागिरहेको के। हेर्नु न
यो के भन्छ अरे रोड हो कि
धान रोपे नि मिल्छ है।
दाल हो
ठ्याक्क आजभोलि धान रोप्या भए त आमा यत्रो लामो रोडमा त कम त फल्छ होइन।
हो
लगभग देउराली बजारमा भएको सबै जनतालाई हुन्छ नि धान फलाएर खायो भने नि पुग्छ, यति धेरै लामो रोड छ नि त। हेर्नु त बाटो, आमा देउरालीको मेन बजारको बाटो यस्तो रहेको रहेछ है।
हो
जोस् म नि यसपालि पहिलोचोटि आउँदैछु, तर साह्रै दुःख लाग्यो यो बाटो देखेर होइन।
आ खोल्दैन
हाम्रो प्रो राइडर सधैँ भने नि हुन्छ नि हरेक टोलमा होइन, हरेक गाउँमा एउटा न एउटा प्रो राइडर चाहिँ हुन्छ क्या। हाम्रो टोलमा प्रो राइडर भनेको स्याङ्बो हो क्या, हुन्छ नि।
हो
त्रिपल लोडमा पनि यस्तो हिलो चिप्लो बाटोमा पनि एकदम सेफ पाराले ल्याइदिइराख क्या। यतिको राइडर हुनु भनेको चाहिँ हरेक टोलमा चाहिँ चाहिन्छ है होइन।
हो
बाटो हेर्नु न बाटो, यो बाटोको पुरै क्लिप आउँछ है, किनकि यस्तो बाटोहरू चाहिँ एकदम राम्रो बाटो हो के।
हो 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 राम्रै हो।
नमस्ते सर। ओइ इजो खला उपमियर हिमायन। ए अरे हो अरे बाइक रोकेर
ए
खाना इजदुङ्गी होइन
ल दाजुहरू जस पारा दिन्छ भाइहरूले।
सनी ल
निनी यार बद्रम होइन, बाटो कहाँबाट हो?
इजु यार बा
हो ल
म मङबरी चेकपागी लगभग 5 मिनट 10 मिनट त
ल ल ल
म मुजु टनेल कि सिधा गरेर ए खाबला म त कति ख्याप खाँची दे
म अरे लिनु मैजिम न यार देशको।
म मुजु छ
ल स्याङ्बो यहाँबाट फर्क्यो, हामी यहाँबाट जान्छौँ।
या साह्रै
ल ल जान्छ, ल राम्रोसँग जानु।
त्यो उजु चाहिँ एले यार ल ल
एकचोटि यस्तो हो क्या हो, एकचोटि समाते। ल मलाई नबिर्सनु, म केही दिनमा आउँछु।
ल ल मेरो गर्लफ्रेन्डहरू ल अर्को बुढाले नलगोस्
ल लाँदैन हो लाँदैन। ल
एले यार उजु दुङ्गी खाऊ।
ल ल ल यो राइडरको देखाउ त ब्रो। ल दाजु
ओ my God, कुदायो कुदायो।
कुदायो। ल स्याङ्बो राम्रोसँग जाऊ है। ल एभ्रिवान, अब हाम्रो यात्रा देउरालीको ओए ज्याकेटै उल्टो लागेछ यार। खै यहाँ देखाइदियो, मैले ज्याकेटै उल्टो लगाएर आएछ कि, धन्न मा बेइज्जत भएन यार। हेर्नु न ज्याकेटै उल्टो लगाएर रहेछ भने। ल यो बोक त धन्न भ्लग बनाएर यति चाहिँ थाहा पाएँ यार, उस्तै देखिन्छ भने। ए तसै पनि हल्का फरक चाहिँ रहेछ। ल ल हिँड ल अगाडि।
ल ल ब्याक ब्याक ब्याक।
ल ल राजालाई सुहाउँछ कि हेर्नु है, यसलाई कम त सुहाउँछ हेर्नु है।
ओ
खै पछाडिबाट लुक्स हिँड त अगाडि हिँड, हेर्नु त कम त सुहायो त होइन। यति नभनेसम्म हुँदै हुँदैन फेरि, नत्र बोक्दैन कि यसले, यति त भन्नै पर्छ।
हो ल ल ल।
अहिले हामी चाहिँ भित्र आइसक्यौँ अनि हामीले चाहिँ सेवा सङ्गतिहरू सबै गरिसकेर अहिले चाहिँ लगभग केही गेमहरू खेलाउने भनिरहनु भएको छ। त्यही भएर चाहिँ के गेम हो मलाई थाहा छैन अहिलेसम्म, जोस् अब रमाइलो हुन्छ होला। जो बेसी गराउँछ त्यो जित्छ है।
यता हेर्नुहोस् त, मलाई हेर्नुहोस् त, लाम्टा फुस्किने गरेर जिताउनु के।
लाङ्टो भनेको के हो?
La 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 la.
Once more, once more.
You want me to do it? All right, here we go. Red.
हाम्रो रेड परेको छ, Yellow छैन।
Yellow. White.
Game चाहिँ टाङमुनिबाट बल छिराउँछ अरे, जसको धेरै चाहिँ यो भएन टोक्यो पछाडि। ल एभ्रिवान, यो चाहिँ अहिले जसले बेसी फुकेर फुटाउने होला सायद है।
2 3 फुक्नुहोस्
फुक्यो।
आफ्नो team।
Red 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 red.
एभ्रिवान, हामी चाहिँ फाइनली कति 3 दिन बस्यो होइन,
एकदम 2 दिन।
हामी चाहिँ 2 दिन बसेर अब निस्किन लाग्दैछौँ हामीहरू सबैजना। हस् त, धन्यवाद।